साथीहरू, आज ललितपुरको केही ठाउँहरू यसो अवलोकन गरौँ, के छ बजारतिर हल्लीचल्ली भनेर निस्किसकेको छु। हेरौँ ललितपुरको सिटीतिर के के देखिन्छ यहाँ। यो झम्सिखेल हो। ललितपुर काठमाडौँभन्दा अलिकति सफा चाहिँ हो, त्यसकारण पनि यहाँतिर हेर्नु पऱ्यो। सडकमा यो अस्ति पेटी बनाएर भर्खर फोहोर टिपिरहेको अवस्था रहेछ। यो पेटी चाहिँ असार मसान्ततिरै बनाइसकेको हो। आज श्रावणको 10 गते भइसक्यो, यो अझै पनि हालत चाहिँ यस्तै छ यो देशमा। यो सडक पेटी बनाइसकेपछि यो फोहोर चाहिँ त्यतिखेर नै टिप्नुपर्ने हो, सफा गर्नुपर्ने हो। सडक पेटी बनाएर सफा गरेको छैन यहाँ। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ, अचम्म। सबै यो भ्रष्ट झोलेहरूले खत्तम पारिसक्यो देश। के भन्ने अब यो कसको काम हो यो? ल हेर्नुहोस् यार, यस्ता पनि हुन्छ यार। ल हेर्नुहोस्, यहाँ माटो ढुङ्गा, यहाँ हेर्नुहोस्, यहाँ के पारा हो यो? ल यहाँनिर हेर्नुहोस्, खोइ यो सफा गरेको सडक। ल हेर्नुहोस्, यहाँ बालुवा थुप्रिरहेको छ, यो सफा गर्नु पर्दैन। यो सडक पेटी बनाउँदाखेरिको यो हो। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, सडक पेटी बनाइसकेपछि यो फोहोर टिप्नु पर्दैन। के हो यो? थुपारेको छ। ल हेर्नुहोस्, यो के पारा हो यो? अचम्म। यस्ता छन् यो देशमा चालचलन। केन्द्रमा, सङ्घीय राज्यको केन्द्रमा के भन्ने? यहाँतिर धन्न अलिकति सफा गरेछ, सफा गऱ्यो भने राम्रो हुन्छ नि। यसरी कति राम्रो देखिएन, सफा नगरेको ठाउँमा कस्तो गए गुज्रेको। यो ललितपुर महानगरपालिकाभित्र पर्छ यो झम्सिखेल, मुख्य सहर नै हो यो झम्सिखेल। विभिन्न प्रशासनिक कार्यालयहरू भएको क्षेत्र नै। ल हेर्नु, यहाँ थुपारिरहेको छ, यहाँ हेर्नुहोस्, खोइ सफा गरेको यो के हो यो? ल हेर्नुहोस्, यो बाटो कहिले बिगारेको थियो, अहिलेसम्म पनि अत्तो पत्तो केही बनाएको छैन। यस्तो तौर तरिका एउटा हुन्छ नि, यो कहिले भत्काएको बाटो अहिलेसम्म भत्काउँछ, के गर्छ, बिगार्छ। यो तरिका हो त यो। ल हेर्नुहोस्, यहाँ ढिला सुस्ती गतिमा काम अगाडि बढिरहेको छ, यस्ता मुला कछुवा गतिमा। यो महिनौ भइसक्यो यो बाटो भत्काएको। भत्काइसकेपछि डाङ्नु छिटो बनाउनु पर्दैन देशको सङ्घीय राज्यनिर। ललितपुर कहाँ छ यो? ढिला सुस्ती हेर्नुहोस् यहाँ, यो बाटो यहाँ खोइ त यो बनाएको, खोइ बनाएको यो। ल हेर्नुहोस्, यहाँ गन्डङ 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 लड्न सक्छ त्यत्तिकै। यो बिगारिसकेपछि यो बनाउनु पर्दैन। सडक पेटी भत्काएर यहाँ राखेको छ। ल हेर्नुहोस्, यो भत्काइसकेपछि चाँडो बनाउनु पर्दैन खोइ यत्तिकै। ल हेर्नुहोस्, खोइ सडक पेटी यहाँ बनाएको। र यो चाहिँ कुपन्डोल हो। कुपन्डोलतिर भने राम्रो छ, सडक पेटी पनि अलिकति फराकिलो नै रहेको छ। यहाँतिर पनि ठुलै छ सडक पेटी, राम्रो छ, सफा छ। हामी सफा भएको ठाउँमा सफा भन्दैछौँ। र बाटो फराकिलो छ यो कुपन्डोल पुलचोकतर्फ अगाडि बढ्दाखेरि। ललितपुरको भित्री ठाउँहरूलाई पनि अवलोकन गरौँ के कस्तो छ अहिले पछिल्लो समय, र यस्तै जानकारीहरू यहाँहरूलाई दिइरहेका छौँ। यो चाहिँ अब कृष्ण गल्ली भन्छ, यहाँ भाटबटेनी सुपर मार्केट अगाडि रहेको छ। सडक पेटी पनि छ, तर सानो छ सडक पेटी। दुईतर्फीबाट मानिसहरू अलि धेरै सङ्ख्यामा हिँड्नु पऱ्यो भने चाहिँ यो सडक पेटीले पुग्दैन, सानो छ। यस्तै त हो सहरी इलाकामा, ललितपुरको यो पाटन क्षेत्रमा पनि यस्तै छ। पहिलाभन्दा त अलि सफा रहेको छ ललितपुर। अब कतिपय ठाउँमा पहिला पनि फोहोर हुन्थ्यो भने अहिले सफा रहेको छ। यो पाटन ढोका क्षेत्र हो। रासोपाको अझै पनि हस्ताक्षर कार्यक्रमहरू चलिरहेको रहेछ।
भित्रतिर छिरौँ पाटन ढोकाबाट। भित्री बाटोहरू मन्दिरहरू यसरी रहेको छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा मन्दिरै मन्दिर भएको जिल्ला नै हो। विशेष गरी काठमाडौँ मन्दिरै मन्दिर भएको जिल्ला भनेर पनि चिनिन्छ। यो पवित्र धार्मिक स्थल पनि मान्न सकिन्छ। अनि त्यसका कारण हामीले पर्यटकहरूलाई पनि आकर्षित गर्न सकिन्छ। यहाँतिर खै के को अस्तव्यस्त हो। यहाँतिर बाटो त्यो ढुङ्गा बिछाएको रहेछ। लागौँ आज ललितपुरको भित्री ठाउँहरूदेखि लिएर मुख्य ठाउँहरूदेखि लिएर सबै ठाउँहरू देखाउने जमर्कोमा अगाडि बढिरहेको छु। अनि के कस्तो हुन्छ, कहाँ कहाँ हुन्छ। ललितपुरको यो पाटन क्षेत्र पनि यस्तै छ। भित्री ठुल्ठुलो घरहरू छन् र बिचमा सानो बाटो छ, साँघुरो बाटो छ। शनिबार भएर मात्रै हो अलिकति आज त्यति चाप नदेखिएको, होइन भने अरू अघि पछि त यहाँ सवारी साधनहरूले पुरै ओगट्छ बाटो नै। मङ्गल बजारतर्फ यो गाबहल हो, गाबहल क्षेत्र। यहाँ पनि सानो बाटो छ। यतिको बाटोलाई सानो नै भन्नुपर्छ। देशको यो मुख्य सहरमा सानो बाटो, भित्री बाटोहरू यत्रो सानो हुनु चाहिँ यो विडम्बनाको कुरा हो। छैन, अब पहिला नै चाहिँ यस्तै तरिकाले घरहरू बनाइसक्यो। अनि त्यसपछि अहिलेको स्थितिमा चाहिँ अब यो घरहरूलाई सार्न सक्ने कुनै पनि स्थिति छैन, त्यसकारण पनि यस्तो भएको छ। ल हेर्नुहोस्, बाटो त्यति राम्रो पनि छैन, बिचबिचमा खाल्डोखुल्डी छ, कोही ठाउँमा यत्रो यो ढलान गरेर उठाएको छ है। अब के भन्ने, देशको मुख्य सहरमा यस्तो भएपछि अनि कसरी हुन्छ हजुर। मङ्गल बजार क्षेत्र हेर्नुहोस्, यहाँ पनि यताबाट भित्र छिरौँ। अब ग्वारकोतिर पनि उस्तै हो बाटो चाहिँ। ल हेर्नुहोस्, यो लगनखेल यो पुरै बाटो त प्वालै प्वाल छ यहाँ, खाल्डोखुल्डी छ त यहाँ। हेर्नुहोस् यहाँ बाटोको हालत। ललितपुर महानगरपालिका पर्छ यो। यो प्रशासनिक कार्यालयहरू भएको ठाउँ हो। यो पुरा बस पार्क हो। यो बस पार्कमा हालत यस्तो छ, ल हेर्नुहोस् त। अनि यो पाराको अनि देशको मुख्य सहर हो। ल हेर्नुहोस् यहाँ खाल्डोखुल्डी। ल हेर्नुहोस् यहाँनिर यस्तो धुलो उठ्छ। ल हेर्नुहोस् यहाँ, यो रोड सफा गर्नु पर्दैन। अनि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ बाटो हेर्नुहोस् है, यहाँ बाटो यस्तो खराब छ यहाँ। यस्तो पनि तौर तरिका हुन्छ। हेर्नुहोस् यो पुल अलपत्र पारेर राखेको छ यहाँ। बाटोमा गिटी बालुवा छ, यो बालुवाले चाहिँ मान्छेलाई यो सवारी साधनमा हिँड्दाखेरि यो लडाउँछ। यहाँ हेर्नुहोस्, यस्तो पनि तौर तरिका हुन्छ। यो पुलदेखि अलपत्रमा छ यो पुल। ल हेर्नुहोस्, अब यहाँ सवारी साधन आउँदाखेरि यो गिटी बालुवामा यो, ल हेर्नुहोस् यो बाटोमा अब यहाँ लड्न सकिँदैन मान्छेलाई। खोइ यो पारा, यो के हो यो? यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ सवारी साधन लड्दैन, यहाँ बालुवा गिटी सबै यहाँ राखिएको छ। यो रिङ रोडमा, यो थसिखेल चोकमा यहाँ हेर्नुहोस्, सवारी साधन यहाँबाट गुडिरहँदाखेरि यो स्कुटरहरू बाइकहरू चाहिँ यहाँबाट लड्न सक्ने, यो गिटीमा चाहिँ उछिटेर लड्न सक्ने दुर्घटना हुने सम्भावना हुन्छ। बाटोमै त्यतिकै थुपारिरहेको छ।
हेर्नुहोस्, यो पुल चाहिँ वर्षौँदेखि अलपत्र पारिरहेको छ, न त बनाएको छ न त के गरेको छ। यो पारा यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, यो पुल वर्षौँदेखि यो बनाउनलाई कति खर्च लाग्यो, त्यतिकै यो पूर्ण रूपमा बनाएको पनि छैन र अझै पनि यस्तो अलपत्रमा राखेर यो पुल चाहिँ यो के गरेको, यो प्रशासन के हेरेर बसेको हो? हेर्नुहोस्, यस्तो पुल यो एउटा उदाहरण मात्रै हो, यो थसिखेलमा मात्रै होइन, यो लाइनमा चाहिँ यो रिङ रोडमा 3वटा पुल अलपत्रमा पारिरहेको छ, सानेपामा, बल्खुमा, यो थसिखेल महालक्ष्मी स्थाननिर। यस्तो पनि हुन्छ देशमा। यो आकाशे पुल मान्छेलाई पैदल यात्रु हिँड्नुपर्ने पुल अलपत्रमा पारेर यो तरिका हुन्छ। कमसेकम यो प्रशासनले अलिकति चासो दिनु पर्दैन। यो के पारा हो यो? ल हेर्नुहोस्, यहाँ चाहिँ बालो बालो बाटो यस्तो स्थितिमा छ। ल हेर्नुहोस्, यहाँ गिटी नै गिटी छ रोडमा। यहाँ बाइक सवारी साधन, विशेष गरी दुई पाङ्ग्रे सवारी साधन यहाँ। ल हेर्नुहोस्, यस्तो छ, गिटी नै गिटी। त्यो जुन पुलको लागि संरचना बनाउनको लागि जम्मा पारेको गिटी यहाँसम्म गाडीहरूले सोरेर ल्याएछ। अनि यहाँ सब सानोतिनो टायरको बाइकहरू चाहिँ लड्न सक्छ। यो प्रशासनले कुनै पनि ध्यान दिएको छैन यस विषयमा। एकान्त कुनामा पनि एउटा पुल अलपत्र पारेर राखेको छ, त्यो पनि हेरौँ हामी। ल हेर्नुहोस्, यो लिफ्ट जडान सहितको पुल बनाउने भनेको थियो ललितपुर महानगरपालिकाले। यहाँ काम पनि रोकिएको छ, केही अत्तो पत्तो छैन। यो अल्प अचम्म छ। ल हेर्नुहोस् है, यो ठ्याक्कै ललितपुर महानगरपालिका क्षेत्रभित्र पर्छ। यहाँ चाहिँ आकाशे पुल र यो पुल चाहिँ अहिलेसम्म यो हालत चाहिँ यहाँ यस्तो स्थितिमा छ। यहाँ हेर्नुहोस्, यो पुरै अलपत्र पारेर राखिएको छ, यो समयमा निर्माण भएको छैन। हेर्नुहोस् है, यहाँ यो चाहिँ ललितपुर महानगरपालिकाको यो बजेटमा बन्दै गरेको यो आकाशे पुल यहाँ अलपत्र पारिराखेको छ। योभन्दा माथि चाहिँ सुरक्षाको दृष्टिकोणले हामी जाँदैनौँ र यहाँबाट कैद गर्छौँ। यो पुलको स्थिति चाहिँ अलपत्र। यहाँ हेर्नुहोस्, यो क्षेत्रमा यो आकाशे पुल जरुरी नै थियो। यो क्षेत्रमा कुनै पनि आकाशे पुल छैन। अगाडि तल यातायात कार्यालय पनि रहेको छ। स्थिति चाहिँ यस्तो रहेको छ यहाँनिर। अब यो पुलले कहिले पूर्णता पाउने हो, यो कुनै पनि ठेगान छैन यहाँनिर। ल हेर्नुहोस्, अब यो तालको विकास निर्माणको कार्यालय कहिले हुन्छ यो? ल हेर्नुहोस् यहाँ। अब अगाडि जाउँ, यसको काम चाहिँ रोकिएको छ। यहाँ झारपात घाँस पनि उम्रिसकेको अवस्था छ। अब यहाँ हेर्नुहोस्, अब यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, यहाँ पानी जमेको छ यहाँ। अब यो गर्मीको समय हो, डेङ्गी लाग्न सक्छ यहाँ। अनि यस्तो खालको विकास निर्माणको कार्यालय कहिले हुन्छ? ल हेर्नुहोस्, यहाँ घाँस उम्रिएको छ। यस्ता ढिला सुस्ती पनि काम हुन्छ। पुरै यहाँ जोखिम रहेको छ। यो स्थानमा सवारी साधन चलाउन पनि निकै जोखिम रहेको छ। यहाँ चाहिँ पुरै घाँस उम्रिसकेको छ। यहाँ गाँजा पनि उम्रेछ। ल, न यसलाई जल चाहिन्छ न मल चाहिन्छ, जहाँ पाए त्यही पनि उम्रिन्छ यो गाँजा। मस्तले गाँजा उम्रेको रहेछ। ल हेर्नुहोस्, घाँस उम्रेछ। अब यो खालको विकास निर्माणको गतिले चाहिँ के हुन्छ त? ल ढिला सुस्ती, यो कुन खालको विकास निर्माणको काम हो यो? ल हेर्नुहोस्, यहाँ घाँस उम्रेछ, तल मजाले घाँस उम्रेछ। अत्याधुनिक प्रविधिको लिफ्ट जडान सहितको आकाशे पुल, यो खालको विकास निर्माणको गतिले अनि हुन्छ। पुल समयमा बन्यो भने यहाँ अलिकति सुरक्षित पनि हुने सम्भावना थियो। यहाँ पैदल यात्रुहरूले यहाँबाट लुइलुइ यो खतरनाक ठाउँबाट चाहिँ बाटो काट्नुपर्ने अवस्था छ। यो समयमा नबन्दाखेरि यहाँ यसलाई अलपत्र राखेको छ। समयमा विकास निर्माणको कामहरू कुनै पनि हालतमा अहिलेसम्म भइरहेको छैन। अब हेर्नुहोस् यहाँ त्यत्तिकै राखिरहेको छ। ल यहाँ गिटी बालुवा पुरै यो उछिटेर कहाँ कहाँ जान्छ यो थाहा छैन। ल हेर्नुहोस् यसरी अवरोध गरेर यो खालको विकास निर्माणको गतिले कहिले चाहिँ हुन्छ यो। ल हेर्नुहोस् अब यहाँबाट गाडीहरू आउँछन् र यहाँबाट गाडी चाहिँ पास हुनुपर्ने। यो तरिकाको विकास निर्माणको गतिले कहिले चाहिँ उँभो लाग्छ। ल हेर्नुहोस् तोकिएको समयमा कुनै पनि हालतमा चाहिँ विकास निर्माणको कार्यहरू समयमा बनेको छैन। यो अलिकति असुरक्षित ठाउँ पनि हो, अलपत्र रहेको छ यो। पेटी यहाँ पुरै बिगारेर ल हेर्नुहोस्, यहाँ रड खिएर चाहिँ यहाँ खतम भइसकेको अवस्था छ। अब यो खिसकेको छ। यस्तो खिया लागेको यो यसले चाहिँ कुनै मजबुत गराउन सक्छ? यो पुललाई यो खिया लागेको रडले यसलाई सुरक्षित बनाउनु पर्दैन, त्यत्तिकै अलपत्र छोडिरहेको अवस्था छ।